चाहना तिमीसँग माया लाउने, मेरो एउटै सपना तिमीसँग जिउने मर्ने।
भ्यालेन्टाइनको उपलक्ष्यमा एउटा चाहिँ मायालु जोडीहरूलाई एउटा कोसेली स्वरूप भनेर हामीले चाहिँ रिलिज गरेका छौँ है। फेब्रुअरी 14 आउँदैछ। एउटा चाहिँ मायालु जोडीहरूलाई एक आपसमा चाहिँ व्यक्त गरिने शब्दहरूलाई चाहिँ गरेर भ्यालेन्टाइनलाई विशेष गरेर हामीले चाहिँ हजुरहरू सामु चाहिँ एउटा लभ कोसेलीको स्वरूपमा चाहिँ लिएका छौँ। त्यो बहिनीको गायकी देखेर, गायकी सुनेर मलाई एकदमै मन पर्यो भनौँ न। उसको गायकी, त्यो स्वर एकदम मिठा स्वर थियो। अनि त्यो मञ्चबाट चाहिँ मैले घोषणा गरेको थिएँ चाहिँ बहिनीलाई मिल्यो भने एउटा चाहिँ गीत गाउने अवसर दिन्छु म, उहाँलाई एउटा गीत चाहिँ गाउन लाउँछु मेरो सृजनामा भनेको थिएँ।
हजारौँ भेटिन्छन् माया गर्छु भन्ने, तर तिमीलाई नै हो मैले हजारौँमा चुने।
कतिवटा गीत भयो अहिलेसम्म रेकर्ड भएको?
रेकर्डिङ त्यही 8-9 वटा त भएको छ।
यो एक वर्षको अवधिमा 8-9 वटा गीत रेकर्डिङ भइसक्यो?
हजुर, भइसक्यो।
त्यो आफ्नो दिनहरू सम्झिँदा अपकमिङ भाइ बहिनीहरूलाई चाहिँ, मभन्दा जुनियर भाइ बहिनीहरूले चाहिँ सकेसम्म आफ्नो करियरमा केही न केही प्लस होस्, मेरो कारण चाहिँ मैले एउटा केही सृजना दिँदा उहाँहरूलाई केही न केही प्लस होस्, सहयोग होस् भन्ने हिसाबले नै गरिरहेको छ। हजुर
कल्पना तिमीसँग जिउने मर्ने।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नको लागि निर्देशक, कलाकार, गीतकार, मोडेल जे भने पनि हाम्रो दुर्लभ जन्तरीजी हुनुहुन्छ र साथमा चाहिँ सुविद्या राई हामीसँग हुनुहुन्छ। उहाँहरूको आज पछिल्लो कृतिको रूपमा चाहिँ मेरो एउटै चाहना बजारमा छ, हिजो मात्र रिलिज भएको छ। यसको रेस्पोन्स र यसलाई प्रमोसनको हिसाबले पनि यो कुराकानी भइरहेको छ। खास चाहिँ म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद, thank you.
Thank you so much. नमस्ते।
दुर्लभजी, वचन पुरा गरियो नि त?
एकदमै मैले बहिनी यसको पृष्ठभूमि अलिकति भनौँ है। गत वैशाख 1 गते नयाँ वर्षको दिन हाम्रो सोलुखुम्बु होमस्टेमा चाहिँ एउटा प्रोग्राम भएको थियो, जसमा चाहिँ हाम्रो उजिरजी, हाम्रो उत्तरमान सर, शिखर गजरकोटे सर, शानदार मिडियाले चाहिँ हामीलाई एज अ कलाकार बोलाउनु भएको थियो। त्यहाँ प्रस्तुति दिन जाने क्रममा सुविद्या नानीले पनि आफ्नो प्रस्तुति दिनुभएको थियो होइन। मैले ब्याक स्टेजमा बसेर सुनिरहेको थिएँ, एकदमै मिठो गाइरहनु भएको थियो। त्यो बहिनीको गायकी देखेर, गायकी सुनेर मलाई एकदमै मन पर्यो भनौँ न। उसको गायकी, त्यो स्वर एकदम मिठा स्वर थियो। अनि त्यो मञ्चबाट चाहिँ मैले घोषणा गरेको थिएँ चाहिँ बहिनीलाई मिल्यो भने एउटा चाहिँ गीत गाउने अवसर दिन्छु म, उहाँलाई एउटा गीत चाहिँ गाउन लाउँछु मेरो सृजनामा भनेको थिएँ। आज लगभग 1 वर्षपछि हो क्यारे है पुरा भयो, एकदमै खुसी लागेको छ मलाई।
ओके, सुविद्या कस्तो लागिरहेछ त? त्यो बेला सल्लेरीमा स्टेजमा गाएपछि उहाँहरूले म एउटा गीत दिन्छु नै भनेर दुर्लभ जन्तरी एकजना हुनुहुन्थ्यो, अर्को प्रियजन राई हुनुहुन्थ्यो, उहाँले पनि गीत बनाउँदै हुनुहुन्छ होला, तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ होला। तर अब दुर्लभ जन्तरीसँगको सहकार्यता होइन, अब एउटा सपना त पुरा भयो नि त, तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई त एकदम खुसी लागिरहेछ। अब फर्स्ट टाइम त्यो प्रोग्राम गरेको थिएँ होइन, अनि रेकर्डिङहरू त्यस्तोहरू केही काम भएको थिएन। अब उहाँले गीत रेकर्डिङ गराउँछु भनेपछि चाहिँ अब एकदमै खुसी पनि लागेको छ अनि एउटा सपना पनि पुरा भएको छ र उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, त्यसपछि तपाईँको चर्चा अझै अझै चुलिया जस्तो लाग्यो होइन त्यो कार्यक्रमपछि। त्यसपछि तपाईँहरूलाई केही सङ्गीतकारज्यूहरूले यो गीत आउनुभन्दा अगाडि नै गीत रेकर्डिङको अफर पनि गर्नुभयो, गीत रेकर्डिङ पनि गर्नुभयो होइन, कस्तो भयो त्यो गीतहरूको रेस्पोन्स चाहिँ कस्तो आयो?
हजुर, त्यो प्रोग्राम पछि चाहिँ अब यही शानदार मिडियाबाट चाहिँ प्रमोसन भएको थियो होइन, अनि त्यसपछि धेरै प्रोजेक्टहरू पनि धेरै आयो अनि रेकर्डिङहरूको अफर पनि धेरै आएको थियो र गीत रेकर्डिङहरू पनि धेरै भयो। त्यहाँबाट चाहिँ धेरै गाउने अब के भनौँ रेकर्डिङहरूको अफर धेरै आयो थियो।
ओके, अब अहिले चाहिँ सल्लेरी छोडेर काठमाडौँ बस्दैछु?
हजुर, अहिले चाहिँ यतै बस्दैछु। अहिले पढाइ प्लस म्युजिक पनि गरिरहेको छु, त्यही हो।
ओके, दुर्लभजी, जस्तो अब एउटा सङ्गीतमा सपना देखेको बहिनीलाई एउटा अवसर दिनु पनि ठुलै होला होइन। यो सङ्घर्षको बेलामा सानो सानो अवसरले पनि भविष्यमा गन्तव्यमा पुग्नको लागि ठुलो अर्थ राख्छ क्या। अब दुर्लभ जन्तरी चाहिँ सुविद्या राईको जीवनमा एउटा चाहिँ सम्झना बनेर होइन, जहिले पनि ओह उहाँले मलाई एउटा राम्रो गीत दिनुभएको थियो नि होइन, फिल्म स्टाइलको गीत दिनुभएको थियो, त्यो गीतले मलाई प्लसै गर्यो मेरो करियरमा भन्ने किसिमको एउटा अमिट छाप चाहिँ बस्ने नै भयो। तपाईँले सुविद्या जस्तै भाइ बहिनीहरूलाई अवसर दिइराख्नुहुन्छ नि होइन, मनसाय त्यही त हो नि होइन, त्यो अनुज भाइ बहिनीहरूलाई चाहिँ अवसर दिउँ, उनीहरूको करियरमा कहीँ न कहीँ चाहिँ इट्टा थपिदिउँ भन्ने त होला नि होइन?
एकदमै सर, एकदमै। त्यो अघि मैले बोल्दै अलिकति एउटा कुरा छुटाएछु। मैले मञ्चबाट त्यो एउटा चाहिँ बहिनीको प्रतिभा देखेर एउटा चाहिँ आवेगमा आएर अथवा एउटा चाहिँ मनबाट खुसी भएर त्यो शब्द बोलेँ। त्यो शब्द चाहिँ हजुरहरूले एउटा विशेष गरी शानदार मिडिया लगायत थुप्रै मिडियाहरू हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई होइन। तपाईँहरूले यसरी चाहिँ एउटा स्रष्टा सर्जकले बहिनीलाई एउटा अवसर दिने भयो भनेर पुरै न्युज छ्यापछ्याप्ती छाप्नु भएको थियो होइन। त्यो देखेर एकदमै खुसी लागेको थियो। त्यसपछि त्यो मैले जुन शब्द बोलेँ नि त मञ्चबाट होइन, त्यही कुराले गर्दा अरू अन्य अघि पनि हजुरले भन्नुभयो अन्य स्रष्टा सर्जक सङ्गीतकार रचनाकारज्यूहरूले बहिनीलाई मभन्दा अगाडि नै थुप्रो गीत रेकर्ड गराउनु भएको छ होइन। उहाँहरूप्रति पनि एकदमै thank you भन्न चाहन्छु। मैले दिन्छु बहिनीलाई गर्छु एउटा नयाँ गीत दिन्छु भनेको कुरा हजुरहरूले पनि मेरो कुरा सुनेर त्यो गरिदिनु भयो। यो खासमा अलिक अगाडि नै मैले गराउनु पऱ्यो बहिनीलाई रेकर्ड भनेको थिएँ, तर त्यस्तै भयो। अलिकति राम्रै खालको होइन, बहिनीलाई अब डेब्यू दिँदा मेरो तर्फबाट अलिकति राम्रै खालको प्रोजेक्ट गरौँ भन्ने हिसाबले सकेसम्म चाहिँ स्टुडियो लिपसिङ भिडियोहरू चाहिँ नगरौँ, अलिकति अफिसियल भिडियो बनाएर गरौँ भन्ने हिसाबले सोचिरहेको थिएँ। ठ्याक्कै यो अहिले चाहिँ मेरो एउटै चाहना छ भन्ने गीतमा जुड्यो। त्यसको लागि मैले अलिकति ढिलो भयो होइन, मैले बहिनीले दिएको वचन त्यसको लागि सरी भन्न चाहन्छु। सरले जोड्नुभयो अघि भन्दै हुनुहुन्थ्यो होइन, हो किनभने म आफै पनि एउटा म्युजिकमा स्ट्रगल गरिरहेको व्यक्ति हो, एउटा स्टुडेन्ट हो म्युजिकको होइन, केही सिकिरहेको छु गीत सङ्गीतमा के गरौँ भनेर। तर मभन्दा उहाँहरू अलिकति भाइ बहिनी भनौँ न, जुनियर भनेर मैले त्यो एउटा डिसरेस्पेक्ट गर्न खोजेको त होइन, तर अब हामीले जति गरिरहेछौँ त्यस्तो उहाँहरूलाई पनि होइन आफ्नो चाहिँ करियरमा गीत सङ्गीतको करियरमा चाहिँ पक्कै पनि केही सहयोग होस् है। जसरी हामी स्ट्रगल गरिरहेछौँ, हिजो हाम्रो स्ट्रगलको टाइम छ नि त है सर, सबैको आफ्नो आफ्नो हुन्छ, मेरो पनि पक्कै सजिलो थिएन। त्यो आफ्नो दिनहरू सम्झिँदा अपकमिङ भाइ बहिनीहरूलाई चाहिँ मभन्दा जुनियर भाइ बहिनीहरूले चाहिँ सकेसम्म आफ्नो करियरमा केही न केही प्लस होस्, मेरो कारण चाहिँ मैले एउटा केही सृजना दिँदा उहाँहरूलाई केही न केही प्लस होस्, सहयोग होस् भन्ने हिसाबले नै गरिरहेको छ हजुर।
ओके, सुविद्या कतिवटा गीत भयो अहिलेसम्म रेकर्ड भएको?
रेकर्डिङ त्यही 8-9 वटा त भएको छ।
यो एक वर्षको अवधिमा 8-9 वटा गीत रेकर्डिङ भइसक्यो
हजुर भइसक्यो।
भनेको त्यो चाहिँ सुविद्याको स्वर नै होला होइन, स्वरकै कारणले मानिसले पत्याए र गीत रेकर्डिङको अवसर दिए होला होइन?
हजुर एकदमै दाइहरूले एकदमै सपोर्ट माया गरेर गीत रेकर्ड 8-9 वटा कम्प्लिट भएको छ। रिलिज चाहिँ त्यही 4-5 वटा भएको छ, अझै रिलिज हुन बाँकी छ, त्यही हो।
ओके, सुविद्यालाई अझ बढी सपना प्रष्ट हुँदै गयो सङ्गीत क्षेत्रतिर। हिजो सल्लेरीमा हुँदाखेरि यसरी मिडियामा अथवा गीत रेकर्डिङ नहुँदाखेरि सपना धर्मर धर्मर थियो होला कि सङ्गीतमा के हुन्छ हुँदैन, के हुन्छ हुँदैन भन्ने थियो होला होइन। जब गीत रेकर्डिङ भयो, सुविद्याको स्वर सङ्गीतकारले गीतकारले पत्याउन थाले, चर्चा हुन थाल्यो, धेरैले राम्रो छ है बहिनी अगाडि बढ्नुहोस् है, अब सङ्गीत सिक्नुहोस् होइन, सङ्गीत सिकेर अगाडि बढ्नुहोस्, साधनाबाट अगाडि बढ्नुहोस् भने तपाईँलाई अलिकति प्रष्ट भयो होला होइन आफ्नो सपनाप्रति चाहिँ सङ्गीतप्रतिको?
हजुर एकदमै हो। त्यति बेला चाहिँ गीत गाउँछु भनेर अब गीत यताउति त गाइन्थ्यो, तर अब यो गीत चाहिँ ड्रिम हो भन्ने चाहिँ लाग्दैन थियो। जब त म यो म्युजिक इन्डस्ट्रीमा छिरेँ अनि त्यसपछि चाहिँ अब यही म्युजिकमै केही गर्छु भन्ने चाहिँ लाग्छ अझै।
ओके दुर्लभजी, अब यो तपाईँको पछिल्लो प्रोजेक्ट मेरो एउटै सपना सुन्दाखेरि चाहिँ फिल्म स्टाइलको जस्तो लाग्दो रहेछ होइन, खास कस्तो गीत हो? एकअर्काको प्रेमी प्रेमिकाप्रतिको समर्पण जस्तो पनि लाग्यो। भ्यालेन्टाइन डे पनि आउँदैछ, सुरुवात नै भइसक्यो होइन, आज सम्भवतः प्रपोज डे होला त्यस्तो लाग्छ कि भनेको ठ्याक्कै यो भ्यालेन्टाइन डेको पेरिफेरीमा ल्याउनु भयो, त्यही मकसद पनि थियो कि होइन, प्रेमीहरूलाई समर्पित गर्ने किसिमबाट के हो थोरै बताउनुहोस् न।
एक्ज्याक्टली सर, यो गीत चाहिँ मेरो एउटै चाहना हो, गीतको टाइटल चाहिँ हामीले राखेको होइन, तर मेरो एउटै सपना भन्ने शब्द पनि त्यहाँ छ। हजुर, अब आज पर्पोज डे के त मलाई त याद भएन, सरलाई चाहिँ याद रहेछ है, thank you तपाईँलाई। विशेष गरी यो गीत मैले त्यस्तै एउटा चाहिँ मायालु जोडी होइन, एक आपसमा जो चाहिँ त्याग छ आपसमा, त्यो चाहे केटा होस् केटी होस्, एक आपसमा गरिने माया व्यक्त गर्ने हिसाबले नै मैले आफैले शब्द लेखेको गीत हो है सर। यसलाई चाहिँ एउटा फिल्मी तरिकाले नि, खासमा यो एउटा फिल्मको लागि पनि कुरा भइरहेको थियो, बिचमा अलिकति चाहिँ त्यो हाम्रो टर्म कन्डिसनहरू नमिलेपछि मैले क्यान्सल गरेँ होइन। जुन गीत चाहिँ अहिले चाहिँ मार्केटमा भर्खरै हिजो रिलिज भएको छ होइन, फ्रिक स्ट्रेट डायरिज भन्ने युट्युब च्यानलमा हजुरहरू सामु हामीले रिलिज गरेका छौँ, जसको चाहिँ शब्द सङ्गीत मैले गर्ने प्रयास गरेको छु र यसको एरेन्जर चाहिँ हाम्रो विश्व अधिकारी भाइ, उहाँ एकदमै चर्चित एरेन्जर हुनुहुन्छ, उहाँले गर्नुभएको छ भने स्वर हाम्रो सिङ्गिङ सुपरस्टार विनर राजेश राईजी, उहाँ चर्चित गायक हुनुहुन्छ र हाम्रो नव गायिका बहिनी सुविद्या नानीको स्वरमा रहेको गीत हाम्रो माधव अग्रवालजीले डिरेक्सन गर्नुभएको र साथमा सागर राई र विमला खजुम बहिनीले अभिनय गर्नुभएको छ। जुन यहाँहरूमाझ आएको छ, हजुरलाई कस्तो लाग्छ त्यो हेरिदिनु होला। सरले सोध्नु भएको अनुसार हजुर यो चाहिँ एउटा फिल्मी लभ भनौँ न, लभ शब्दहरू एक आपसमा व्यक्त गरिने शब्दहरूलाई नै एउटा चाहिँ आधार बनाएर चाहिँ गरेको गीत हो है। हजुर सर।
भनेको भ्यालेन्टाइन डे स्पेसल पनि भयो नि होइन, यो गिफ्टको रूपमा भयो, मायालु प्रेमी जोडीहरूलाई चाहिँ यो गिफ्टकै रूपमा रह्यो अब।
हजुर यहाँ सोध्नु एक्ज्याक्टली अब हजुर सर, तपाईँको प्रश्न अब मैले छुट्याएको छु होइन। त्यही अब भ्यालेन्टाइनको उपलक्ष्यमा एउटा चाहिँ मायालु जोडीहरूलाई एउटा कोसेली स्वरूप भनेर हामीले चाहिँ रिलिज गरेका छौँ है। फेब्रुअरी 14 आउँदैछ। एउटा चाहिँ मायालु जोडीहरूलाई एक आपसमा चाहिँ व्यक्त गरिने शब्दहरूलाई चाहिँ गरेर भ्यालेन्टाइनलाई विशेष गरेर हामीले चाहिँ हजुरहरू सामु चाहिँ एउटा लभ कोसेलीको स्वरूपमा चाहिँ लिएका छौँ।
ओके सुविद्या, अब यो गीत गाउनु पर्यो हाम्रा दर्शकलाई चाहिँ होइन। यसको टिकटक कम्पिटिसन पनि सुरुवात भएको छ, त्यसको प्रसङ्ग म एकछिनपछि जोड्छु। पहिला यो गीत सुनौँ न एउटा टुक्का है।
हस् हुन्छ। यो गीत चाहिँ अब यस गीतको शब्द सङ्गीत चाहिँ आदरणीय दाई दुर्लभ दाईले गर्नुभएको छ अनि स्वर चाहिँ आदरणीय दाई राजेश राई र मेरो रहेको छ र यस गीतको डिरेक्सन गर्नुभएको छ माधव अग्रवाल सर। र यस्तो मिठो गीत गाउनु पाउँदा म एकदमै खुसी लागेको छ। Thank you so much भन्न चाहन्छु दाइलाई।
Okay, welcome.
थोरै गाउन चाहेँ।
मेरो एउटै चाहना तिमीसँग माया लाउने, मेरो एउटै सपना तिमीसँग जिउने मर्ने, मेरो एउटै सपना तिमीलाई माया गर्ने, मेरो एउटै चाहना तिमीसँग जिउने मर्ने। Thank you sir.
वाह, यो स्वरले तान्यो होइन त, ठिक छ। ओके, अब अरू त्यस्तो प्रोजेक्टहरू पनि सहकार्य हुन सक्छ भविष्यमा, त्यो सम्भावना त कायमै रहन्छ होला नि त होइन। यो अब यो यसले कस्तो रेस्पोन्स दिन्छ, बजारमा कस्तो जान्छ, कति मन पराइन्छ होइन। फेरि दुर्लभजीले सुविद्यालाई नै लिएर अर्को गीत गर्न सक्ने अथवा अरू अवसरहरू दिन सक्ने सम्भावना कति छ?
त्यो एकदमै चान्सेस छ, किनभने एक त अब म के भन्न चाहन्छु भने मलाई जसरी सोलो प्रोग्राममा बहिनीको स्वरले यहाँ हान्यो नि सर, किनभने म एउटा शब्द लेख्ने एउटा सङ्गीतमा चाहिँ अध्ययन गरिरहेको व्यक्ति हो, त्यो जो कोहीको स्वरले त्यस्तो हुँदैन क्या सर। यहाँ गायक गायिका हो भनेर आउने त कति छन् नि होइन, तर रियलमा उसलाई गड गिफ्टेड जो गायकी कला जो छ त्यो सुविद्या नानीमा छ। ठिक छ, यो मेरो एउटै चाहना हामीले मार्केटमा ल्याएका छौँ होइन, यो आशा छ दर्शक श्रोताले एकदमै भव्य मन पराइदिनुहुन्छ। तर यदि भएन भने पनि म एउटा क्रिएटर भनौँ न, एउटा चाहिँ सर्जक भएको हिसाबले बहिनीको गायकी जुन मैले बुझेको छु, जुन देखेको छु, लगभग अब इन्डस्ट्रीमा हेर्ने भने अब अग्रजहरूलाई हामीले चाहिँ जान्ने भएर भने जस्तो हुन्छ, तर रियल के हो भने हाई रेन्जको गीतहरू जति छ नि सर, लाइक हाम्रो चाहिँ गायिकाहरूमा विशेष गरी यो कमै मात्रामा हुन्छ क्या इन्डस्ट्रीमा, कोही हुनुहुन्छ, तर नानीले जसरी हाई रेन्जलाई चाहिँ जसरी चाहिँ उहाँले सजिलो तरिकाले गाउन सक्नुहुन्छ त्यो कमैमा मैले देखाएको छु। त्यो भएकोले दर्शक श्रोताले मन पराउनु हुन्छ नै भन्ने आशा छ। यदि भएन भने पनि आगामी दिनमा अवश्य नानीसँग हाम्रो सहकार्य जोडिनेछ, हुनेछ।
भनेको सुविद्याको सङ्गीतमा भविष्य राम्रो देख्नुहुन्छ तपाईँ?
अझ एकदमै राम्रो देखाएको छु। अब त्यो मैले देखेर मात्र पनि हुँदैन होइन, गड गिफ्टेड उसँग कला छ। अघि उसले भन्दै थिए र मलाई थाहा छ उसले अहिले क्लास पनि लिइरहेछ होइन, सिकिरहेछ, त्यो सिक्नुपर्छ, अझै रियाज गर्नुपऱ्यो, प्र्याक्टिस गर्नुपऱ्यो, सङ्गीत अध्ययन गर्नुपऱ्यो, सिक्नुपऱ्यो है। त्यसरी उसले कन्टिन्यू गर्यो गीत सङ्गीतलाई चाहिँ, यसरी नै उसले ध्यान दियो, मेहनत गर्यो भने उसको भविष्य एकदमै उज्जवल छ। यति चाहिँ मैले देखाएको छु।
ओके, अब गीतलाई अलिक बढी चाहिँ सोसल मिडियामा चाहिँ चलोस् होइन, त्यो भनेको भ्युजसँग जोडिन्छ क्या हैन। भ्युज बटुल्नको लागि चाहिँ टिकटक हैन, सर्ट्स, रिल थुप्रै हैन प्लेटफर्ममा चाहिँ चलाउँ भन्ने हिसाबले तपाईहरुले चाहिँ एउटा कम्पिटिसन राख्नु भएको छ क्या हैन। जसले राम्रो चाहिँ यो गीतमा भिडियो बनाउँछ उसलाई चाहिँ 5000 पुरस्कार भन्नुभएको रहेछ। थोरै बताउनुस् न यो स्किमको बारेमा।
यो चाहिँ के भने हो, कतिपयलाई थाहा नहुन सक्छ होइन, एउटा अडियो भिडियो मार्केटमा ल्याउनलाई होइन आर्थिक हिसाबले पनि राम्रै लगानी लाग्छ। यो हामी कलाकारको भनौँ न दुखद पाटो भनौँ अथवा सुखद पाटो। मान्छेले हेर्दा होइन अब गीत त रेकर्ड गरिरहेछ, भिडियो बनाइरहेछ, आइरहेछ भन्ने त छ नि, तर त्यो कसरी रेकर्ड भइरहेछ, कसरी भिडियो आइरहेछ भन्ने कुरो त हामीलाई थाहा छ नि। एउटा अफिसियल गीत राम्रो क्वालिटीमा तपाईँको अडियो भिडियो राम्रै तरिकाले मार्केटमा ल्याउनलाई मिनिमम पनि 4-5 लाख बजेट लाग्छ। हेर्नुहोस् है, त्यो बजेट भनेको सबै तपाईँको अहिलेको हाम्रो प्लेटफर्महरू भनेको अडियो प्लेटफर्म प्लस युट्युब त हो है, त्यो बाहेक त खासै कलाकारको लागि इन्कम स्रोत त हुँदैन। भनेपछि त्यसरी लगानी गरेर आएको आफ्नो सृजना एक त लगानी पनि गएको छ। अर्को कुरा जसरी बहिनीलाई मैले यसरी चाहिँ एउटा गीत दिएर सहयोग गरिरहेको छु नि त, त्यो कारण किनभने उसको सृजना, उसको स्वर चाहिँ आम दर्शक सामु पुगोस् होइन, आम दर्शकले चिनोस्, पुगोस्, सुनोस् भनेर हो नि त। यसको लागि त प्रचार प्रसारको आवश्यकता पर्छ, चाहे त्यो यस्तो हजुरहरूको जस्तो मिडिया होस्, चाहे चाहिँ रिल टिकटक हरेक होस् होइन। त्यो हिसाबले हामीले चाहिँ यसलाई चाहिँ आर्थिक पाटो मात्रै नजर हो, आर्थिक पाटो छ, लगानी छ, लगानी आओस् भन्ने चाहना त हुन्छ, त्यो मात्रै नभएर बहिनी जस्तो प्रतिभालाई हामीले जसरी चाहिँ एउटा सहयोग होस् भनेर गरिरहेछौँ, जुन कुरा चाहिँ आम पब्लिक सामु पुगोस् है, सबैले हेरोस्, चासोको विषय होस् भन्ने हिसाबले हामीले यो कम्पिटिसन चाहिँ एउटा सानो पुरस्कार राशि राखेर हामीले घोषणा गरेका छौँ होइन। हजुरहरूले हाम्रो अफिसियल आइडीहरूमा अथवा टिकटकतिर गएर हेर्न सक्नुहुनेछ। मेरो एउटै चाहना बोलको गीतमा थुप्रै भिडियो राखिएको छ होइन, जसमा चाहिँ हजुरले बेस्ट जसले चाहिँ अब एक्टिङ अब त्यसमा चाहिँ अभिनय गर्नुहुन्छ अथवा त्यो गीतमा चाहिँ जसको धेरै भ्युज आउँछ त्यो हिसाबले हामीले चाहिँ पहिलोलाई चाहिँ 5000 पुरस्कार दिने भनेर पनि घोषणा गरेका छौँ है। यहाँहरू सम्पूर्णले गरिदिनु होला, हेरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहेँ है त।